यो प्रबल छिटो भोलि मिठो लाइक कमेन्ट सेयर सब्सक्राइब अलि छिटो छिटो लाग्यो हौ केनको सिन्धान। आज जिउ चिकाचुको 7 तारिक अनि लाग्यो म चाहिँ केनको सिन्धानमा। हिजो दाइको थियो, आज मेरो। यो केनको सिन्धान भनेको चाहिँ होल बडी चेकअप, यो चाहिँ कम्पनीबाट गराउने हो। अनि त्यो भएकोले गर्दाखेरि लागेँ म होल बडी चेक गर्नलाई। यहाँ चाहिँ पैसा लाग्दैन है हाम्रो एक रुपियाँ पनि। जापान आएर 2 वर्ष भएछ, दुईपल्ट योभन्दा अगाडि दुईपल्ट गरेको छु, योसँग तेस्रो पटक हो। अब अहिलेसम्म त्यस्तो रोग ब्याध भन्ने चिज केही देखाएको थिएन। अब देखेको भने त नेपाल हो सिधै होइन, I don't know, नदेखेस् पनि त्यस्तो चिजहरू। अनि लागेँ म चाहिँ। अब यसको रिपोर्ट चाहिँ फेरि ठ्याक्कै कम्पनीको हातमा आउँछ क्या, त्यो भएकोले गर्दाखेरि हामीलाई केही थाहा हुन्न। हामीले अब डकुमेन्ट बोकेर गएका छौँ, उहाँ गएर रिपोर्ट दिने हो, रिपोर्ट चाहिँ कम्पनीको हातमा आउँछ, त्यो कम्पनीबाट चाहिँ हाम्रो हातमा आउँछ। अनि बजार भएपछि एउटा फेसिलिटी चाहिँ यही हो, केही काम पऱ्यो भने एकदम सजिलो छ क्या। अब गाउँमा बस्नेहरूलाई कस्तो गाह्रो हुन्छ क्या यहाँनिर आइपुग्नलाई, यहीँ आउनुपर्ने हुन्छ सबैजना, कहाँबाट आएको हुन्छ। अनि साथी चाहिँ मेरो छैन कोही पनि, त्यहाँनिर गएपछि कम्पनीका मान्छेहरू भेटिन्छ। अब थाहा छैन को को आउँछ भन्ने कुरो, साथी चाहिँ छैन। अब यहाँ म गइरहेको हुनाले गर्दाखेरि मैले कसैलाई नै कन्ट्याक्ट गरिनँ। नयाँ भएको थियो भने चाहिँ म लिएर गइदिन्थेँ कोही कसैलाई, अब छैन होला सायद नयाँ, कन्ट्याक्ट पनि आएन, मैले लिएर गइनँ। अघिल्लो वर्ष चाहिँ मैले एकजना म्यानमार केटालाई लिएर गएको थिएँ, ऊ नयाँ थियो अनि गाउँदेखि आएको मान्छे, बजारमा कहाँ हो के हो के थाहा हुन्न। अनि म चाहिँ यो मेरो एरिया हो नि त यो, त्यो भएकोले गर्दाखेरि साइकलमा गइरहेको छु। 10 मिनट 12 मिनटमा चाहिँ म त्यहाँ पुग्छु। ट्राफिक लाइटले चाहिँ गिद्दिहाल्छ क्या, अब जानुपर्ने सिधै यता नत्र यता कुदिन्थेँ। ल बल बल। अनि केनको सिन्धान भनेको चाहिँ चेक गर्नुभन्दा अगाडि चाहिँ 10 घन्टा अगाडिदेखि केही खान मिल्दैन कि। मैले हिजो खाना त्यही 9 बजी राति खाएको थिएँ होला, त्यहाँदेखि केही खाएको छैन। अहिले बिहानको 10 बजे 10 बजेर 10 मिनट जति गयो। भिड हुन्छ यहाँनिर, फेरि 4-5 दिन मात्रै हुन्छ, 4-5 दिनमा कतिवटा कम्पनीमा गर्नु नि हो, लास्टै धेरै भिड हुन्छ क्या यहाँनिर। जाडो छ हौ, जाडो बढिरहेछ बिस्तारै। एट लगाइछ क्रिसमस लाग्यो है, क्रिसमस यहाँहरूमा क्रिसमस पुरै यस्तो बवाल हुन्छ यहाँनिर क्रिसमसमा होइन। क्रिसमस लागेर पुरै के भन्छ यसलाई मलाई ठ्याक्कै नाम चाहिँ थाहा छैन, अब म क्रिस्चियन परिनँ। यो कस्तो मलाई नै राम्रो लाग्छ क्या, चाहिँ बवाल लाग्छ। अब यस्तो चिजहरू चाहिँ दिउँसोभन्दा रातिमा देख्न पाएको भए झन् बवाल हुन्थ्यो, बलिरहेछ नि त अहिले। जापानमा चाहिँ अनि म्याप चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ, म्याप चाहिँ एकदम हेरेर हिँड्नुपर्ने हुन्छ। मैले चाहिँ म्यापै नहेरिकन हचोमा आइदिएको, यहाँनिर झन्नै छेउछेउमा आइपुगेको छु। अब एउटा दुईवटा ट्राफिक लाइट कटिसके पछाडि म लगभग पुग्छु। ए ट्राफिक लाइटले चाहिँ गिद्दी नै हान्थ्यो, फेरि यतै छिर्दिनु पर्ला जस्तो छ। नेपालमा चाहिँ यो म्याप हेरिँदैन नि त, गुगल म्याप, तर जापान आइसकेपछि अनिवार्य हेर्नुपर्ने हुन्छ, खालि गुगल म्यापको भरमा जानुपर्ने हुन्छ। यदि तपाईँहरू जापान आउने तयारी गर्दै हुनुहुन्छ भने चाहिँ ट्राई गर्नु होला नेपाल आउँदाखेरि नै, यसो हेर्ने बानी हुन्छ। यहाँ आएपछि अब सिकाइदिने मान्छे छ भने त ठिकै हो, सिकाइदिने मान्छे छैन भने त बिजोकै हुन्छ। फेरि यहाँ जा भन्छ, कहाँबाट हेर्ने कसरी हेर्ने, घुमाइदियो घुमाइदियो गर्छ, एकै ठाउँमा घुमा घुमाइ घुमा घुमाइ गर्छ। त्यो भएर हेर्न जान्ने भएर आयो भने चाहिँ एकदमै धेरै सजिलो छ। यो बाटो आयो भने हुँदैछ, म फेरि यता घुमेर आएँ ट्राफिक लाइटले गर्दाखेरि जता जता ट्राफिक लाइट खुल्यो त्यतै कुद्ने बानी छ मेरो चाहिँ। फेरि अब सिधै जानुपर्ने भयो त यहाँ नरुमिकन भएन। ल यो ठाउँमा चाहिँ अघिल्लो वर्ष नै आइएको थियो, त्योभन्दा अघिल्लो वर्ष नै आइएको थियो, फेरि पनि आइयो। यो अगाडिको बिल्डिङ हो, सेतो बिल्डिङ। थाहा नहुने मान्छे सुरुमा चाहिँ लास्टै धेरै गाह्रो हुन्छ। म सुरुपल्ट आउँदा नि एक्लै आएको थिएँ, लास्टै गाह्रो फिल भएको थियो मलाई चाहिँ। अनि यसको चाहिँ यहाँनिर बाहिर चाहिँ यहाँ छातीको उ त्यो पर राखेको गाडीले चाहिँ छातीको एक्सरे के गर्छ क्या, त्यहाँनिर पुरै नाङ्गो भुतुङ्गो पार्छ त्यहाँनिर ल्याएर चाहिँ। अब अहिले जानुपर्ने यता भित्र हो। साइकल कहाँ राख्ने भन्ने कुरो तनाव छ यार, साइकल राख्नु जहाँ पाए त्यहीँ दिन्न, लगिदियो भने भरे फेरि एक मान च्वाइट। ल साइकल त यहाँ त राख्यो, यो नि शुल्क हो कि शुल्कतिर त होइन होला, मन्थली तिर्ने पनि होइन जस्तो लाग्यो। अब यहाँनिर भरे आउँदाखेरि छैन भने फेरि बिचोक हो। अब यहाँनिर चाहिँ भित्र छिर्नुपर्ने हुन्छ। यहाँनिर मान्छेहरू लाइन लागिरहेको छ, खाना खानेको लाइन हो क्या यो यार। दङ्ग पर्छ, बिहान 10 मात्रै बजेर 10 बजेर 15 मिनटमा जान्छ, मान्छेहरू खाना खानेको पुरै लाइन लागिरहेको छ यहाँनिर। दङ्ग पर्छ यस्तो चिजहरू देखेर चाहिँ। अब नजान्ने मान्छेलाई त गाह्रो छ। म त यहाँ घुम्या घुमै सोद्धा सोधै भएको थिएँ सुरुपल्ट आउँदाखेरि, अब दोस्रोपल्टमा थाहा भइगयो, तेस्रोपल्ट आउँदा पुरै थाहा भइगयो। अब सरासर जाने, माथि छिर्ने, लाइन लाग्ने, टाइम लाग्छ होला, मान्छे टन्न हुन्छ यहाँनिर। फेरि कति मान्छे धेरै आइरहेको हुन्छ, कहाँ कहाँबाट आइरहेको हुन्छ। आम्मामामा, अलिक छिटो आउँ भनेको त हुँदै भएन, फेरि 9:30तिर आउनु पऱ्यो भने चाहिँ के के गर्दा गर्दै। अनि अर्को कुरो के हो भने नि, बिहानै उठेर टोइलेट गइ गइ भरे पिसाब चाहिँ लिएर आउनुपर्ने हुन्छ कि यहाँ पिसाबै ल्याउनु ल्याउने बेलामा कस्तो गाह्रो भयो क्या। अब पिसाब बिहानै गएर टोइलेट फेरि गयो होइन, त्यो भएपछि यहाँ ल्याउनुलाई कस्तो गाह्रो भइदिरहेको। कतिजना चाहिँ आएको होला सायद, यहाँनिर अलमल परिरहेको छ कतिजना। अब म एकैताली माथि गएर भरे भेट्छु यहाँहरूलाई। ल केनको सिन्धान लगभग अन्तिम चरणमा आयो। अरू कुरो त्यस्तै होइन, मलाई चाहिँ यहाँ मन नपरेको कुरो के भन्दाखेरि जाडो छ नि त, जाडोमा पुरै यो लुगा खोल्न लागि पुरै छातीमा चाहिँ पुरै फलाम टाँस्दैछ कि, छाती खुट्टामा टाँस्दा त खासै असर परेन, छातीमा टाँस्ने चिसो फलाम यस्तो सिरिङ्ग हुन्छ जिउ होइन यो जाडोमा। अब यहाँनिर भनेको लास्ट चरण हो यो। यहाँ चाहिँ मेसिन चाहिँ ठुलो भएकोले गर्दाखेरि गाडीमा राखेको हुन्छ क्या। अब म चाहिँ अहिले बाहिर निस्किसकेँ माथिदेखि, माथि चाहिँ लगभग आँखा कान सब चिज चेक भएर आयो। अनि लगभग 90देखि 100 वर्ष, 100 पनि नागेको डक्टर हुनुहुन्थ्यो होला होइन। अब अघिल्लो वर्षमा पनि, त्योभन्दा अघिल्लो वर्ष पनि उहाँलाई भेटेको थिएँ, अहिले पनि उहाँबाट चाहिँ चेकअप गर्न पाएँ क्या। उहाँ चाहिँ एकदमै धेरै वृद्ध क्या, 100 वर्ष लगभग एकदमै धेरै वृद्ध होइन। अब जे होस् लामो समयको अनुभव होला सायद। अब रिजल्ट के आउँछ मलाई थाहा छैन केनको सिन्धानको। अब यो चाहिँ लास्ट चरण हो। यहाँनिर चाहिँ छाती छातीको एक्सरे सेक्सरे हुन्छ जस्तो लागेको छ। अब यो चाहिँ मेसिन ठुलो भएकोले गर्दाखेरि माथि अट्दैन, अनि यो जुनै साल पनि बाहिर राखेको हुन्छ क्या, त्यहाँ परतिर छ क्या। यो चाहिँ बाहिर हुन्छ, यो चाहिँ लास्ट हो। अब यहाँ गरिसकेपछि सक्यो, त्यहाँ पर गाडीमा राखेको हुन्छ क्या मेसिन, कत्रो कत्रो मेसिनहरू। अब त्यो चाहिँ सायद अब मेसिनको पनि अभाव पनि होला, त्यो भएर पनि हुनसक्छ। अब यहाँ चाहिँ बाटोमा राखेको छ क्या, गाडीभित्र अब चेक गर्ने हो क्या लास्टमा, अनि त्यस पछाडि सक्यो। अनि यसको चाहिँ लगभग रिजल्ट चाहिँ पछि आउँछ क्या, पछि भन्नाले हाम्रो कम्पनीमा आउँछ, कम्पनीबाट चाहिँ आउँछ। यो गाडी हो क्या, यो देखिरहेको छ नि यो गाडी, यो गाडीमा छ क्या ठुलो मेसिन। मेसिनबाट चाहिँ लास्ट चेक हुन्छ अनि सकिन्छ। त्यो रिजल्ट चाहिँ पछि कम्पनीबाट आउँछ, त्योभन्दा त्यस पछाडि चाहिँ हामीले क्युआरबाट नै हामीले हेर्न सकिने रहेछ। मैले अघि भनेको थिएँ गाडीमा, यो गाडी हो कि बस हो। यहाँनिर चाहिँ ठुलो मेसिन राखेर सायद छातीको एक्सरे गरेको हो कि जस्तो लाग्यो, छाती कसाउनु लाग्यो। अब सिधो अब यहाँ आएर अहिले अझै एउटा हाँसको कुरो के छ भने के सिद्धान्त सिद्धियो, ए अब पालो अरूको आउँदै होला, अब म चाहिँ लागेँ। अब यहाँ हाँस उठ्दो कुरो चाहिँ के भन्दाखेरि आँखा चाहिँ मेरो पुरै माइनस रहेछ क्या, जिरो। पहिलो देखायो, पहिलो त हेरियो, दोस्रोदेखि त चिन्नै नचिन्ने क्या। अब तल हो कि माथि हो, दायाँ हो कि बायाँ हो, ल पुरै बिजोग। बाटोमा हिँड्दाखेरि किन अरूलाई राम्रो राम्रो देख्छ, राम्रो राम्रो देख्छ भनेको यहीँ आँखाको पर्फर्मेन्स यस्तो रहेछ। त्यो भएपछि त नराम्रो देख्ने त पुरै भएन, सबलाई राम्रो देख्छ, ड्यामेज भइसकेको रहेछ आँखा चाहिँ मेरो। अಯ್यो हाँस उठ्यो यार, आँखा चाहिँ पुरै बिग्रिसकेको रहेछ। अब म्याक्सिमम् समय चाहिँ म फोनै हेर्दा बसिरहेको हुन्छु, छुट्टीको दिन, काम नभएको दिन, त्यो भएर पनि होला। अब यसको लागि जडी अब चस्माको व्यवस्था होला जस्तो छ, 2-4 वर्ष पछाडि चस्मै हुने भइयो। अब काम त चाँडै सिद्धियो, अब जानुपर्छ कोठातर्फ। जे होस् कम्पनीले वर्षमा एकपल्ट गराउने केही कोसिस योपल्ट चाहिँ एकदमै धेरै छिटो सिद्धियो क्या। म बिहान आएर पनि हो कि बा, मान्छे पो नभएर पो हो कि बा, छिटो पालो आयो क्या। अघिल्लो पटक चाहिँ यस्तो धेरै लाइन कुर्नु परेको थियो, लगभग 1 घन्टा समथिङ भयो होला यहाँ म आएको, सिद्धिको। अब जान्छु, साइकल छ कि छैन भन्ने हो, साइकलको टेन्सन छ। यहाँ मामाले साइकल लग्दैन त फेरि बिल्ली बाटो हुन्छ, राख्नुपर्ने हो कि नराख्नुपर्ने हो, कहाँ हो मैले जहाँ पनि रहेछ साइकल त्यहाँनिर देख्यो, साइकल त्यहाँ रहेछ। अब चाहिँ म लाग्छु। मान्छे किन राम्रो देख्यो भनेको आज आएर थाहा भयो। अनि केनको सिद्धान्त भयो। अब यहाँबाट चाहिँ केही समस्या आयो, अब हेल्थमा केही प्रब्लम देख्यो भने चाहिँ जहाँसम्म लाग्छ मलाई नेपालै होला, अब त्यस्तो नहोस् भन्ने हो, त्यस्तो छैन पनि होला सायद, जहाँसम्म लाग्छ। मेरो अलिक कमजोरी भनेको आँखा हो, अब आँखालाई त्यस्तो साह्रो त असर गर्छ जस्तो लाग्दैन। अब नराम्रो चाहिँ राम्रो देखेकै छ, त्यो भएपछि त्यस्तो साह्रो त असर नपर्ला कि भन्ने हो होइन। आँखा चाहिँ मेरो पुरै गइसकेको रहेछ। अनि योपल्ट चाहिँ एकैछिनमा सिधे जस्तो लाग्यो क्या, आएको 1 घन्टामै सब सिधेर फर्किन पाइयो। अघिल्लो वर्ष चाहिँ 1 घन्टा 1.5 घन्टा चाहिँ लगभग पालै मात्रै कुर्नु परेको थियो होला, त्यसो गरेर 3-4 घन्टा गएको थियो। अनि बिदाको दिनमा आउनुपर्छ, झ्याउ लाग्छ क्या मलाई, बिदा त्यत्तिकै सिद्धिन्छ क्या यहाँ आएर नै, त्यस्तै लागिरहेको छ। तर धन्न छिटो सिद्धियो, राम्रै भयो यो चाहिँ मेरो लागि। बिहानै पारिलो घाम लागेको छ, यस्तो आनन्द छ, यस्तो आनन्द छ होइन। त्यो घाम तापेर बस्ने समय पनि छैन। अब गएर धुइ पखाली गर्नै पर्यो, नुहाइधुवाइ गर्नु पर्यो, लुगा कपडा धुन पाइँदैन, जाडो मौसम छ, बिहान काममा गयो भने राति आइ हुन्छ, यहाँ रातिखेरि मिसिन चलाउन पाइँदैन। अब गएर धुइ पखाली गर्ने, मिठो खाना बनाउने, खाने अनि आराम गर्ने, यस्तै छ। अब यसको रिजल्ट चाहिँ अलिक पछाडि आउँछ, एक डेढ महिना लागिहाल्छ, त्यो चाहिँ कम्पनीबाट आउँछ। त्यस्तो प्रब्लम हुँदैन होला भन्नेमा आँखा चाहिँ अब उनी गएको रहेछ, सबै चिजहरू चेक हुन्छ क्या यहाँनिर। यति नै भन्दै अब चाहिँ म सरासर कुरा जान्छु। ल बाँकी दिन यहाँहरूसँग फेरि भेट्ने छु भन्दै अहिले चाहिँ म यहाँहरूबाट छुट्टिन्छु। हस्, बाई बाई।